नेपाली कांग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र भएन भने नेपाली कांग्रेस कमजोर हुँदै जान्छ। त्यतातिर ध्यान दिउँ है साथीहरू, एकदम सिरियस कुरा छ यो। हामीहरूले आवाज उठाएनौँ भने कसैले आवाज उठाउँदैन। अधिवेशन तपाईहरूलाई चाहिएको छ, हामी जस्तालाई चाहिएको छ। त्यसकारण तपाईहरूले आवाज उठाउन जरुरी छ। सामाजिक सञ्जालमा तपाईहरू दिनदिनै केही न केही लेखिराखेको म देख्छु। मेरो तर्फबाट एउटा कुरा लेखिदिनुहोस्, सधैँ एउटा नोट हालिदिनुहोस्। नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 को मङ्सिर मसान्तभित्र हुनुपर्छ भनेर लेख्नुहोस् त। कति प्रेसर पर्दो रहेछ हेर्नुहोस् त तपाईँहरू। यस्तो प्रेसर पर्छ कि त्यो प्रेसर खेप्नै सक्दैन कसैले। किनभने अधिवेशन नेपाली कांग्रेसको चलयमान त अधिवेशनबाट हुने हो नि त। को आउँछ, को जित्छ, हार्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसले डेमोक्रेटिक उसलाई अगाडि बढाइराखेका हुन्छ प्रोसेसलाई। त्यसकारण हामीहरू त्यतातिर ध्यान दिएर अगाडि बढौँ। परिस्थिति नाजुक भए तापनि नेपाली कांग्रेस नागरिकहरूको पार्टी भएकोले हामीहरू गर्न सक्छौँ। तपाईहरूले मलाई सोध्नुभयो भने कसरी तपाईँलाई विश्वास छ नेपाललाई आर्थिक उन्नति गर्न सकिन्छ भनेर तपाईहरूले सोध्नुभयो भने गर्न सक्छु भन्ने मलाई विश्वास छ। मलाई किन विश्वास छ भने तपाईहरूप्रति मलाई विश्वास भएर त्यो भएको हो। त्यसको निम्ति सबैभन्दा पहिले नेपाली कांग्रेस एक ढिक्का भइकन अगाडि जानु पर्यो। अधिवेशनमा हुन्छ, शेरबाजी र म नै चुनाव लडेर म हारेको हो नि त, तर हाम्रो बिचमा तिक्तता त छैन होला। चित्त कति कुरामा बुझ्दैन, तर सभापति त मै हो, हामीले मान्नुपर्छ, गर्नुपर्छ। त्यसमा कुनै हामीहरूको सेकेन्ड ओपिनियन छैन। यहाँ त म मान्दिनँ भने अर्कोले मान्दै मान्दैन। एक ढिक्का भइकन हामी जाउँ त हामी एक्लै चुनाव लड्न सक्ने बन्न सक्छौँ। 84मा एक्लै चुनाव लड्नको लागि एक ढिक्का त कांग्रेस हुनु पर्यो नि त। एक ढिक्का चाहिँ नि नहुने, आपसमा लडिरहने, अनि कसरी अगाडि जानुहुन्छ तपाईँहरू? त्यस्तै तपाईँको सामाजिक अवस्थाको बारेमा पनि त्यस्तै छ। राजनीतिक अवस्था भयावह भन्छन्, मलाई चाहिँ नि त्यस्तो लागिरहेको छैन। नेताहरू जसरी मिडियामा प्रस्तुत भइरहनु भएको छ, म चाहिँ नि त्यो देख्दिनँ। हामीहरूले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको त्यसै ख्याल ख्यालमा ल्याएको हो जस्तो मलाई लाग्दैन। यसमा पक्कै पनि एउटा कुरा के छ भने कसैलाई यो लोकतान्त्रिक गणतन्त्रमा निषेधको राजनीति हामीहरूले गर्न हुँदैन। निषेधको राजनीति गर्न खोज्यौँ भने हामीहरू कमजोर हुँदै जान्छौँ। आजको दिन पनि म भन्दैछु, हामी डराउनु पर्ने आवश्यकता म देख्दिनँ। आजको दिन पनि हामीहरूले राम्ररी काम गरिकन अगाडि गयौँ भने सरकारको नेतृत्व त दुई ठुला दलले गरेको छ नि त, त्यो दुई ठुला दलको जिम्मेवारीमा पर्छ नि त यो कुराहरू। सरकार बनाउँदाखेरि 7 बुँदे सम्झौता गर्नुभयो प्रधानमन्त्रीजीले। त्यो 7 बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो। सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन्।
र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त? जनता त्यसरी निराश भइरहेको छ। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, यति चाहिँ नि म भन्न सक्छु, जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। त्यो वितृष्णा हामीहरूले हटाउनु परेको छ। नेपाली कांग्रेसले के सोचिरहेको छ, के गर्दैछ भनेर सोधिरहेका हुन्थे, सोचिरहेका हुन्थे, सोध्थे। किनभने अघि मिनेनजीले भन्नुभयो नि, नेपाली कांग्रेस नागरिकको पार्टी हो भन्नुभयो नि। नेपाली कांग्रेस वास्तवमा नागरिकको पार्टी हो, तर अहिले यतातिर आएर नेपाली कांग्रेस जुन मियो बन्नुपर्ने थियो अहिलेको समस्याको समाधानको निम्ति, नेपाली कांग्रेस आफै कहिले एमालेको पछि लागिरहेको छ, कहिले माओवादीको पछि लागिरहेको छ। यो समस्याहरू हामीले पहिले इङ्गित गर्न सक्नुपर्छ। यो समस्याहरू हो। नेपाली कांग्रेसलाई अहिले पनि विश्वास गर्छ जनताले,